वडामा स्वागतम, दाजुभाइ सब साथमा छौँ, एकजुट भए ताकत झन्।
सो हेलो एन्ड नमस्ते we guys, back to my channel. I hope तपाईँहरू सबैजना सन्चै होला। अनि आज चाहिँ हामी चाहिँ अब घरबाट चाहिँ टक्क लगाएर यता बाबेचौर जाने रोडतिर आइसक्यौँ। यसलाई चाहिँ स्यालीघाट भन्छ। बारी जेसिबीले मिलाउँदैछ, बट अब होइन। अनि त्यसपछि हामी आज बाबेचौर जानुको कारण चाहिँ अब बिस्तारै तपाईँहरूले थाहा नै हुनेछ। अनि सबैलाई माया गरिदिनु होला। 1K पुगाइदिएकोमा धेरै धेरै धन्यवाद सबैलाई, युट्युब फ्यामिलीलाई मेरो माया छ सबैलाई है। अझ यसै गरी अझै पनि सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ हामी मेरो भाइ चिन्नुभयो होला होइन। भाइ के छ बाबु, आज चाहिँ हामी अब बाबेचौर जाँदैछौँ होइन, के कस्तो भइरहेको छ अनुभव?
मजा आइरहेको छ।
मजा आइरहेको छ है। ल मजा आइरहेको छ। बाटो पनि अप्ठ्यारो छ अहिले अगाडि हिँड्नु बाबु टक्क लगाएर भाइ पनि हिँडिसक्यो टक्क लगाएर। अब चाहिँ जानुपर्ने हुन्छ। अनि सानोतिनो काम छ, त्यो काम सकेर अनि जाने हो। हेर्न सक्नुहुन्छ बाटो यस्तो छ यो आजभोलि बर्खाको टाइममा। फेरि अब बाटोहरू यस्तै हुन्छ सबैतिर है। राम्रोसित कतै हिँड्दाखेरि पनि राम्रोसँग ध्यान पुऱ्याएर हिँड्नु होला। यतिखेर बर्खाको समयमा बाढी पहिरो आउन सक्छ, अनि त्यही भएर आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। अब यसो विचार बुझेर सबै कुरा बुझेर अनि टक्क हिँड्नु होला। अनि पानी यता हेर्नु यस्तो भइरहेछ, यता त फेरि यस्तै छ रोडहरू है। यो चाहिँ यता प्लेट जाने भयो भने यता चाहिँ यो चाहिँ बाबेचौर जाने बाटो हो। यो चाहिँ स्यालीघाटमा पुगिसक्यौँ हामी। यसको नाम चाहिँ स्यालीघाट होइन। यो स्यालीघाट चाहिँ कसरी भन्ने होला, अनुभव छ?
मलाई अनुभव
भाइ नयाँ बस्ती हो रे, अनुभव चाहिँ लाइब्रेरीसँग चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ हल्का पानी धेरै नआएको कारणले खोलो पनि धेरै छैन होइन, खोला पनि धेरै आएको छैन। त्यसपछि चाहिँ अब हामी जाँदैछौँ। टक्क लगाएर यस्तो रोड पनि यस्तो भयो, त्यो यस्तो बिग्रिसकेको छ। फेरि पनि हेर्नु पऱ्यो हाम्रो मेयरले चाहिँ फेरि पनि रोडको अवस्था हेरिदिनु पऱ्यो है। भेट भइरह है, कहाँ राम्रो हुन्छ त्यो लोकेसन हानेर टक्क लगाएर हाम्रो दाजु चाहिँ नेपालमै रोजगारी एकदम बढियासँग है। दाजु चाहिँ बबाल हो क्या, मलाई थाहा दाजु धेरै नेपालमै काम गरिरहनु पर्छ। त्यो चाहिँ पैसा पनि भइरहेको छ टक्क लगाएर हाम्रो पनि
तिरिस
है। हामीले त अब सब कामहरू बुझाएर त्यसो गाई चाहिँ अहिले चाहिँ हामी सबै कामहरू सकेर टक्क फोटो खिच्न आएको थियौँ। पसल चाहिँ हेर्ने हो हाम्रो टक्क लगाएर लोकेसन चाहिँ हेर्न सक्नुहुन्छ। सो गाई चाहिँ अहिले चाहिँ हामीले सबै कामहरू त्यसपछि हामीले अनि टक्क लगाएर अब काम एकछिनमा हुन्छ अरे। अनि टक्क सक्यो 10 बज्यो होला।
मैले देखाएको छैन, मैले देखाएको छैन, म जान्छु।
अनि अब 10 बज्छ होला, त्यसपछि काम पनि हुन्छ। टक्क बसिरहेको छौँ, हेर्नु सक्नुहुन्छ त मान्छेहरू पनि टक्क हिँडिरहेको छन्। त्यसो भए आएको छैन, भित्र कामहरू कुराहरू हुँदैछ टक्क लगाएर। भित्र यस्तो मान्छेहरू टक्क वडा कार्यालय है हुँदैछ। अनि त्यसपछि।
So.
जुङ्गा त हुन्के फेरि बबाल।
फोटो खिच।
जुङ्गा चाहिँ बबाल हुने जुङ्गा, दाढी के दाढी, हजुरको दाढी यस्तो हो।
खिच्नु त।
दाढी यस्तो बनाउनु दामी लाग्छ। हो।
पुरा हालिदिनु है फेसबुकमा।
फेसबुकमा हाल्ने हो। हजुर नाम भनिदिनु न त।
दिपबहादुर नेपाली जिल्लाको अध्यक्ष।
ए जिल्लाको अध्यक्ष। बबाल छ, बबाल छ, खतरा क्या हजुर, तर खतरा दाढी जुङ्गा मान्छे होइन।
अब
ठिक छ हाम्रो बाजे। कति वर्ष हुनुभयो बाजे? कति वर्षको?
70।
म आले हो, आले माथि
अर्को वर्ष कति?
उमेर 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 के? यस्तो त खानुहुन्छ होला नि त, यस्तो खानुहुन्छ?
खान्न।
ए ठिक छ बाजे। लास्ट कतिको गर्मी भइरहेछ भाइ?
गर्मी मार्छ यार, गर्मीले मार्यो।
गर्मी छ होइन?